दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। आजको कार्यक्रममा हामी जलस्रोतका बारेमा कुराकानी गर्छौँ। समग्र नेपालको जलविद्युत, जलस्रोत भनेपछि खानेपानी, सिँचाइ, नदीकट्टा, डुबानदेखि लिएर पर्यावरण सबै कुराहरूको आउँछ। र हामी भन्ने गर्छौँ कि नेपाल जलस्रोतमा ब्राजिलपछि दोस्रो धनी भनेर भन्छौँ। ब्राजिललाई पहिलो नम्बरमा राखेर हामी आफै दोस्रो धनी भन्दै आएका छौँ। के हामी साँच्चीकै जलस्रोतमा धनी छौँ कि यो 4 महिनाको बर्खामा मात्रै हो? र हामीले हामीसँग भएको जलस्रोतको उपयोग गरेर हामीले राष्ट्र निर्माणमा कतिको योगदान गर्न सकेका छौँ, हामी कहाँ कहाँ चुकेका छौँ, हामीले नीति निर्माण गर्ने बेलामा के कुरालाई ध्यान दियौँ र हाम्रो जलस्रोतको विकासको लागि हामीले गरेका प्रयासहरू कति सार्थक भए, यी विषयमा आज हामी छलफल गर्ने एउटा जमर्को गर्नेछौँ, एउटा जलस्रोतको एउटा विद्यार्थीको नाताले। र आज हामीले हाम्रो स्टुडियोमा नेपाल सरकारका पूर्व सहसचिव एवं जलस्रोतविद केशव ध्वज अधिकारीलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपालको जलस्रोतको मात्र होइन, यो नेपालको वाटर रिसोर्सेसका बारेमा अधिकारी अन्तर्राष्ट्रिय रूपमै परिचित हुनुहुन्छ। उहाँको विभिन्न विश्व मञ्चमा उहाँको अहिले पनि त्यत्तिकै सक्रिय उहाँको सहभागिता छ। उहाँलाई चाहिँ नि विज्ञको रूपमा नीति निर्माणमा अझै पनि मानिसले खोज्छन्, विद्यार्थीहरूले खोज्छन्, पत्रकारहरूले पनि खोज्छन्। उहाँको झन्डै सरकारको 30 वर्षभन्दा बढी सरकारी सेवाको दौरानमा उहाँले वाटर रिसोर्सेसमा यहाँदेखि जलस्रोतमै काम गर्नुभएको छ। अनुभवले एकदम परिपक्व र अहिले आफ्नो निवृत्त जीवनमा पनि अध्ययन अध्यापनमै सक्रिय हुनुहुन्छ। आज दर्शकवृन्द ढिला नगरिकन के हो त नेपालको जलस्रोत? हामी जलस्रोतमा त निकै धनी भनेर उफ्रन्छौँ, कराउँछौँ, तर हामी कहाँ लोड सेडिङ अद्यापि छ, खानेपानीको पहुँच अझै पनि छैन, एराउन्ड इरिगेसन 20% माथि हुन सकेको छैन, 4 खर्बभन्दा बढीको हामी खाद्य कृषि वस्तु आयात गर्छौँ र हामीले जलस्रोत मार्फत देशको विकास कसरी गर्न सक्छौँ त? आज हामी उहाँको जलस्रोतविद केशव ध्वज अधिकारीको कुरा सुन्ने प्रयास गर्नेछौँ। अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद विकासजी।
हामीले सारा विद्यार्थी नेतादेखि लिएर सबै कराउँछन् नि, हामी जलस्रोतमा दोस्रो धनी, ब्राजिल पहिलो धनी, के हो त? साँच्चैकै धनी हो?
होइन, यो अब यसको विषयमा मैले पनि अलिकति अनुसन्धान गरेँ, धेरै अनुसन्धान गर्नै पर्दैन। जस्तो अब विश्व ब्याङ्कको चाहिँ वेबसाइटहरूमा गएर हेऱ्यो भने पनि संसारभरिको एकदम डिटेलमा डेटाहरू राखिदिएको छ। तब हामी जस्तै, हाम्रो सरकार जस्तै सरकारी स्तरबाटै गएको चाहिँ डेटाहरू चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेर उनीहरूले राख्ने हो होइन। त्यसमा गएर मैले चाहिँ अब यो विश्लेषण गरेर हेर्दा के देखेँ भनेदेखि अब टोटल यो अङ्ग्रेजीमा चाहिँ जो ऊ भन्छ एनुअल्ली रिन्युएबल फ्रेस वाटर भन्छ होइन, वर्षभरिमा हरेक वर्ष चाहिँ अब हिउँ अथवा वर्षाबाट चाहिँ टोटल पानी कति प्राप्त हुन्छ कुनै देशमा, त्यसको आधारमा चाहिँ अब कति त्यसको आधारमा ऱ्याङ्किङ गर्दाखेरि चाहिँ अब ब्राजिल चाहिँ 1 नम्बरमै हो, सब संसारमा सबभन्दा धेरै पानी हुने। जस्तो 2 नम्बरमा रुस पर्छ, 3 नम्बरमा क्यानाडा पर्छ, 4 नम्बरमा चाहिँ अमेरिका पर्छ, संयुक्त राज्य अमेरिका, 5 नम्बरमा चिन पर्छ। त्यसो हुँदै हुँदै त्यसो गर्दा गर्दै नेपालमा चाहिँ वर्षमा करिब अब डेटाहरूमा ठाउँ अब स्रोत अनुसार अलिअलि फरक छ। अब जस्तो अब वर्ल्ड ब्याङ्कले नै कै डेटाबेसमा 198 अरब घनमिटर भन्छ भनेदेखि अब अहिले हाम्रो यो बेसिन प्लानले चाहिँ 226.5 घन अरब BCM भनेर चाहिँ निकालेको छ।
225 BCM
जे होस् अब त्यो सोर्सबाट अलिकति फेरि समयअनुसार नै फरक हुन्छ होइन।
अनि हामी दोस्रो कसरी भाष्य कसरी बनायौँ?
अनि त्यो अनुसार चाहिँ ऱ्याङ्किङ गरेर मैले चेक गर्दाखेरि चाहिँ नेपाल 36औँमा पर्दो रहेछ, 36औँमा पर्दो रहेछ ऱ्याङ्कमा।
36औँ
म टोटल वर्षभरिमा कति पानी उपलब्ध हुन्छ त्यसको अनुसारको फ्रेस वाटर कति उपलब्ध। अनि अर्को अब प्रति व्यक्ति उपलब्धताको हिसाबले पो नेपाल चाहिँ एकदम धेरै 2 नम्बरमै आउने हो कि भनेर हेर्दाखेरि के रहेछ भने अब 1 नम्बरमा त आइसल्यान्ड आउँदो रहेछ, अनि 2 नम्बरमा पनि यो गायना, सुरेनाम भन्ने यो चाहिँ ल्याटिन अमेरिकन कन्ट्रिजहरू तिनीहरू चाहिँ दोस्रो तेस्रोतिर आउँछ। अब ब्राजिलसम्म त अलिकति तलै तलै छ प्रति व्यक्ति चाहिँ पानीको उपलब्धता अनुसार। र नेपाल चाहिँ 59औँ, 59th आउँदो रहेछ नेपाल चाहिँ।
59औँ
कति छ, 6874 घनमिटर प्रति व्यक्ति, एकजनाको भागमा 6874 घनमिटर पानी चाहिँ वर्षमा उपलब्ध हुन्छ। यो अनुसार चाहिँ 60औँ चाहिँ उसमा पर्छ।
हाम्रो उपलब्धता कति छ, कति घनमिटर
हाम्रो त्यही हो, हाम्रो 680674 घनमिटर प्रति व्यक्ति प्रति वर्ष।
प्रति वर्ष?
हजुर। र चाहिँ अब त्यसमा फेरि त्यो त टोटल चाहिँ अब प्रकृतिले दिएको त्यो मध्ये सबै विथड्र त गर्दैनौँ हामीले, गर्न पनि सक्दैनौँ, कसैले पनि सक्दैन। त्यो भएको जति सबै विथड्र गरेर त्यो चाहिँ लिएर त्यसलाई उपयोग गर्ने भने कसैले पनि सक्दैन। हाम्रो चाहिँ अब अहिले स्ट्याटस के छ भनेदेखि चाहिँ करिब 9.5 अरब घनमिटर या करिब करिब 10 अरब घनमिटर जति 9.5कै आसपासमा छ।
9 अर्बै भनिन्छ करिब करिब।
9.5 अरबको चाहिँ घनमिटरको आसपासमा चाहिँ हामीले वर्षमा चाहिँ पानी प्रयोग गर्छौँ। त्यो मध्ये चाहिँ मोस्टली सबभन्दा बढी चाहिँ सिँचाइमै प्रयोग हुन्छ।
हामीले भूमिगत पानी 9 अर्ब होइन हाम्रो
अनि भूमिगतमा पनि यस्तो छ। अब पहिले विभिन्न उहरूमा सोर्समा विभिन्न तथ्याङ्कहरू छ। जस्तो पहिले जुन बेलामा यो राष्ट्रिय जलस्रोत रणनीति तयार भयो त्यसको डकुमेन्टमा हेर्ने भने 5 दशमलव चान्चुन अरब घनमिटर भनेको छ भने अहिले चाहिँ हालसालै तयार भएको यो बेसिन प्लान छ नि, बेसिन प्लानमा चाहिँ 12 अरब घनमिटर चाहिँ भूमिगत चाहिँ जल भनेर भनेको छ। र अब अहिले चाहिँ यो के छ भने इन्ट्रेस्टिङ चाहिँ यो 9.5 अरब घनमिटर करिब 200मा चाहिँ अब झन्डै झन्डै 5%को हाराहारीमा जति वर्षभरिमा पानी उपलब्ध हुन्छ देशमा त्योमध्ये 5% चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याएका छौँ। यो 5% ल्याएका छौँ। यो धेरै पुरै त कसैले पनि गर्नै सक्दैन। र यसको एउटा इन्ट्रेस्टिङ के छ, एउटा मापदण्ड भनेदेखि चाहिँ 25%सम्म चाहिँ पानी उपयोग गऱ्यो भने त्यो ठिकै हो, 25भन्दा बढी गर्नेलाई चाहिँ वाटर स्ट्रेसमा गएको देश भनिन्छ।
उपयोगमा
वाटर स्ट्रेसमा अथवा त्यसलाई पानीको सङ्कट छ भनिन्छ। हाम्रो त अब जम्मा 5% युज गरिरहेछौँ भने पानीको सङ्कट त छैन हामीलाई। ठाउँ अनुसार समयअनुसार सङ्कट छ, बेग्लै कुरा हो, तर ओभरअल त्यो समग्रमा चाहिँ हाम्रो पानी फालाफल छ होइन।
समग्रमा
तर इन्डियाको हेऱ्यो भने, हाम्रै छिमेकी देश इन्डियाको हेऱ्यो भने के भने अहिले नै उसले 45% आफूसँग जति पानी छ वर्षभरि उपलब्ध हुन्छ त्यसको 45% त अहिले नै युज गरिरहेछ। 25%भन्दा बढी भयो भने वाटर स्ट्रेसमा भएको देश भनिन्छ। त्यो चाहिँ अब अहिले नै 45%मा चाहिँ उसले चाहिँ प्रयोग गरिरहेछ। भनेपछि इन्डिया अहिले नै एकदम धेरै नै चाहिँ वाटर स्ट्रेसमा छ होइन। अब यो वाटर स्ट्रेस कति पर्सेन्ट हुन्छ भनेदेखि चाहिँ बढीमा 200-300% पनि हुन्छ, 200-300% पनि हुन्छ। जस्तो अब अरब, साउदी अरेबिया अथवा चाहिँ संयुक्त अरब एमिरेट्स, कतार जस्तो देशहरू पानी नै छैन होइन। संयुक्त अरब एमिरेट्समा वर्षमा 15,000 के वर्षमा होइन मेगावाट 15,000 मेगावाट चाहिँ बिजुली त तपाईँको समुद्रको पानीलाई
डिसाल्टेसन,
त्यसलाई चाहिँ त्यो रिभर्स अस्मोसिस गरेर त्यसको चाहिँ नुन हटाएर खानेपानीमा युज गर्नको लागि मात्रै 15,000 मेगावाट बिजुली त त्यसको लागि मात्रै खपत भइरहेछ।
त्यो पनि तेल प्रयोग गरेर।
तेल उनीहरूसँग छ र प्रयोग गर्छन् होइन। त्यो हुनाले चाहिँ के भने अब आफूसँग जति पानी वर्षभरिमा चाहिँ भूमिगत जलमा या आकाशबाट परेको पानी उपलब्ध हुन्छ वर्षभरि, त्योभन्दा 2-3 गुणा त उनीहरूले पानी चाहिँ प्रयोग गर्न परिरहेछ होइन। त्यो एकदमै धेरै वाटर स्ट्रेसमा भएको देशहरू भनेर भनिन्छ। त्यसैले हामी चाहिँ त्यति साह्रै वाटर स्ट्रेसमा त छैनौँ, तैपनि यहाँ चाहिँ समस्या के हो भने हाम्रो समयअनुसारको उपलब्ध चाहिँ नहुने, कुनै सिजनमा बढी हुने, कुनैमा कम हुने होइन। अर्को चाहिँ ठाउँअनुसार हुने होइन। बेसीमा पानी छ, माथि डाँडाको टुप्पामा पानी छैन, त्यस्तो खालको छ समस्या।
अनि यो हामी दोस्रो स्थानमा छौँ भन्ने भाष्य चाहिँ कसरी इस्टाब्लिस भयो?
अब यो कसरी स्थापित भयो? कुनै एउटाले यो कस्तो अब हाम्रो चाहिँ अब अलिकति हाम्रो संस्कृतिमा एउटा मलाई चाहिँ आफूलाई लागेको व्यक्तिगत मेरो विचार के भने हाम्रो नेपालीहरू चाहिँ अरू सबै चिजमा राम्रो छौँ हामी होइन। हामीले चाहिँ दिमागमा बल पारेर चाहिँ अलिकति यो किन भनेर सोच्ने चाहिँ संस्कृति छैन क्या हाम्रो। अर्काले एउटा भन्दैछ पताइदिइहाल्ने, त्यसको पछि दौडिदिइहाल्ने, गरिदिइहाल्ने, त्यही कमजोरी छ हामी सबै नेपालीको होइन।
पछि झर्ने।
त्यसैले होला जस्तो लाग्छ। एउटाले कसैले फ्याट्ट भनिदियो अनि दोस्रो सबभन्दा धनी भनेको छ। किनभने अब अध्ययन गरेर हेर्दाखेरि कतैबाट पनि दोस्रो चाहिँ छेउछाउमा कहीँबाट पनि देखिँदैन क्या, न प्रति व्यक्तिबाट देखिन्छ, न चाहिँ उपलब्धताबाट देखिन्छ, न
अनि उसो भए नेपालको यो जलस्रोतलाई हामी के भन्ने, हाम्रो गौरव भन्ने कि हामीले अब युटिलाइजको कुरा त म पछि गर्छु, यो रिसोर्सलाई हामीले के को रूपमा लिने?
हजुर होइन, प्राकृतिक रिसोर्स यतिको रिसोर्स सबै ठाउँमा हुँदैन होइन। त्यस हुनाले चाहिँ यो चाहिँ प्राकृतिक स्रोतको रूपमा हामीलाई चाहिँ गौरव अथवा वरदानै भन्नु पऱ्यो नि, यसलाई वरदान नै हो।
वरदानै हो।
यसलाई अब मान्छे चाहिँ अब भन्नुहोस् न त्यत्रो 15,000 मेगावाट बिजुली खर्च गरेर त नुनिलो पानी नुन हटाएर चाहिँ पानी खानु परिरहेको देशहरू छन् भने होइन। त्यही इन्डियामै पनि हामीभन्दा चाहिँ कठिन स्थिति छ, हामीभन्दा धेरै ठुल्ठुला नदीहरू छन्। सम्पूर्ण चाहिँ यो कुनै नेपाल नै इन्डियाको एउटा नदी गङ्गाको चाहिँ जलाधार क्षेत्रभित्र पर्छ, त्यसको जलाधार क्षेत्रको अंशमा पर्छ। तैपनि इन्डियामा चाहिँ 45 अहिले जति पानी वर्षभरि उपलब्ध हुन्छ 45% उनीहरूले युज गरि नै रहेछन् भनेपछि वाटर स्ट्रेसमा छन् उनीहरू। हाम्रो त जम्मा 5%को हाराहारीमा छ, प्रयोग भइरहेछ। हामीलाई जति पनि प्रयोग गर्न सकिने ठाउँ छ र चाहिँ अब अरू चिजमा चाहिँ अरू अरू यसको पानीको सब सेक्टरमा सिँचाइ, खानेपानी इत्यादिमा सम्पूर्ण युज नभए पनि अब बिजुलीमा त राम्रैसँग चाहिँ प्रयोग हुन सक्ने चाहिँ सम्भावना छ। त्यसो हुनाले
अब यहाँले यसलाई यो वरदान भन्नुभयो होइन।
हजुर
अब एउटा जलस्रोतविदको हिसाबले, एउटा जलस्रोतको विद्यार्थीको नाताले अनि सरकारी निकायमा 30 वर्ष काम गरेको अनुभवको आधारमा हामीले यो उपलब्ध पानीलाई हामीले के के गर्न सक्छौँ, कसरी विकास गर्न सक्छौँ देश र मुलुकको लागि, जनताको लागि?
यसलाई त के भने अब यसको विकास त अब मुख्य चाहिँ अब पानीको चाहिँ अब इमिडिएटली चाहिँ देखिने उयोहरू भनेको होइन, उपयोग भनेको चाहिँ के भने अब पानी मात्रै भएर हुँदैन, अब नदीको स्लोप अथवा हेड हुनु पऱ्यो। त्यसले गर्दा बिजुलीको हामी कहाँ अब दुइटै छ, पानी पनि छ एउटा, अर्को कुरो चाहिँ अब एकदम उपड खापड चाहिँ भूबनोटले गर्दाखेरि बिजुली निकाल्ने सम्भावना पनि छ। त्यसैले बिजुलीमा गर्न सकिन्छ, अब खेतीपातीमा सिँचाइमै प्रयोग गर्न सकिन्छ। जबकि जति पानी उपलब्ध छ त्यति त्यो अनुसार हाम्रो ल्यान्ड रिसोर्सेस चाहिँ छैन होइन। जलस्रोत जति छ त्यो अनुसार भूमि स्रोत अब करिब करिब चाहिँ खेतीपाती हुने ठाउँमा सबै ठाउँमा सिँचाइ गर्छौँ।
त्यही भएर 5% मात्र प्रयोग भयो।
ल अहिले त्यो तपाईँको त्यहाँ अब अहिले चाहिँ अब इयर राउन्ड इरिगेसन भनेर 25-30% भइरहेछ। ल त्यसलाई त्यो ल 25-30%को साटो अब 70-80% नै गरेछौँ भने होइन, भने पनि हाम्रो त्यो 5%को ठाउँमा बढीमा 10% होला। त्यस हुनाले हाम्रो चाहिँ के भने सबै पानी उपयोग हुने चाहिँ हाम्रो ल्यान्ड रिसोर्सेसको कमी छ नेपालमा होइन, त्यो छ। तैपनि के भने जे जति सिँचाइ गर्न सकिन्छ त्यो राम्रोसँग गर्न सकिन्छ, पानीको कमी छैन हामीलाई, खानेपानीको लागि पनि कमी छैन। त्यस्तै गरेर चाहिँ अब इन्डस्ट्रियल युजदेखि लिएर रिक्रिएसनल युज भन्छ होइन, रिक्रिएसनल युजहरू पानीको चाहिँ अब यो पानीसँग सम्बन्धित आमोद प्रमोदहरू हुन्छ नि, डुङ्गा दौडदेखि लिएर ऱ्याफ्टिङदेखि लिएर यस्ता विभिन्न चिजका चाहिँ अब स्विमिङमै युज गर्नेदेखि लिएर विभिन्न चिजका त्यो आमोद प्रमोदको युज जसले कि पर्यटन उद्योगलाई चाहिँ सहयोग गर्छ होइन, त्योदेखि लिएर विभिन्न चिजमा चाहिँ युज गर्न सकिन्छ के भन्छ पानीको।
अनि हामीले यसमा कति सदुपयोग गर्न सक्यौँ त? जस्तै अब विद्युतको हिसाबले हेर्दाखेरि अब 3600 मेगावाट आयो होइन, अब एराउन्ड इरिगेसन 25% मात्र छ, त्यो पनि अब फेरि टेलतिर अझ जाँदैन। हामीले के के गर्न सक्थ्यौँ?
जस्तो यो यसका धेरै हाम्रो चाहिँ अब लिमिटेसनहरू पनि छन् होइन, लिमिटेसनहरू छ। किनभनेदेखि चाहिँ अब एउटा कतिपय अब जलस्रोतमै काम गर्ने र जलस्रोतमै अब धेरै नै जानकारी राख्ने मान्छेहरूले नि भन्नुहुन्छ होइन, यो बिजुलीको चाहिँ उपयोग, बिजुलीको उपयोग चाहिँ आफ्नै देशमा को खपतमा बढाउनेमा चाहिँ बढाउनेतिर चाहिँ गर्नुपर्छ, त्यस हुनाले उद्योगहरू गर्नुपर्छ भन्ने छ होइन। त्यो उहाँहरूले भनेको कुराहरू चाहिँ अब ठिक छ होइन, किन जति धेरै चाहिँ एउटा कुनै देश चाहिँ विकसित अथवा आर्थिक उन्नति भएको नभएको भनेर हेर्ने जुन मापदण्ड छ नि, त्यो प्रति व्यक्ति बिजुली खपत पनि हुन्छ कि, जस्तो त्यसमा विभिन्न आधारहरू हुन्छ।
ऊर्जा खपत
एउटा त प्रति व्यक्ति आय कति छ भनेर हेरिन्छ, अर्को प्रति व्यक्ति चाहिँ स्टिल फलाम, स्टिल भने फलाम, प्रति व्यक्ति फलाम कति छ खपत वर्षमा भनेर पनि हेरिन्छ, प्रति व्यक्ति चाहिँ बिजुली खपत कति गर्छ त्यो देशको मान्छेले गर्छन् भनेर पनि हेरिन्छ। त्योमध्ये चाहिँ के अरे प्रति व्यक्ति बिजुलीको खपत बढाउनु भनेको हाम्रो चाहिँ समृद्धितिर जानु होइन। त्यसको लागि चाहिँ अब उद्योग धन्दाहरू जानु पऱ्यो। अब त्यसको आफ्नै सीमा छन् फेरि होइन, उद्योग धन्दाको उ गर्नको लागि। अब त्यसपछि अब तर अब अहिले चाहिँ के भने यो तपाईँले सुन्नुभएको छ होला, यो आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर यो डेटा सेन्टरहरू इत्यादिका कुराहरू आइरहेछन्। त्यो एकदमै धेरै चाहिँ बिजुली खपत गर्ने टाइपका, जुन चाहिँ निर्यात गर्नको लागि कुनै चाहिँ अब ट्रान्सपोर्टेसन उज नचाहिने चाहिँ अब इन्टरनेट मार्फत यस्तो मार्फत चाहिँ निर्यात गर्न सकिने, तर यहाँ बसेर चाहिँ काम गर्न सकिने त्यस्तो चिजहरू छन्। त्यसको प्रवर्धन भयो भने पनि बिजुलीको चाहिँ बजार बढ्न सक्छ, खपत बढ्न सक्छ। त्यो लाइनमा पनि अब सोच्न पर्यो होइन। त्यसरी बिजुलीको खपत मुख्य कुरा अब जस्तो सुकै भए पनि बिजुली खपत हुने खालको औद्योगिक उयोहरूमा लैजानु पर्यो। अनि अब यहाँ सम्पूर्ण चाहिँ नेपालमा खपत गर्छु, बाहिरसँग चाहिँ म सरसहयोग गर्दिनँ, एउटा आइसोलेसनमा बस्छु भन्नको लागि चाहिँ के समस्या छ भनेदेखि चाहिँ यो हामीले चाहिँ नेपालमा जतिसुकै स्टोरेज प्रोजेक्टहरू बनायो भने पनि यहाँको टोपोग्राफी यस्तो छ कि त्यसले चाहिँ पुरै पानी रेगुलेट गर्न सक्दैन कि, अथवा वर्षाको 4 महिनामा बेसरी चाहिँ अब उपलब्ध हुन्छ ठुलो नदीहरू पानी, त्यो पानी स्टोर गरेर रेगुलेट गरेर वर्षभरि चाहिँ हामीले युज गर्न सक्ने चाहिँ हाम्रो त्यो भूबनोटले गर्दा त्यस्तो चाहिँ ऊ हुँदैन होइन।
ल्यान्ड पनि छैन।
त्यस्तो ल्यान्ड नभए होइन, त्यो भूबनोटै छैन कि त्यस्तो। जस्तो चाहिँ के हुन्छ भने तपाईँको दक्षिण भारतमा जानुभयो भनेदेखि सानो खोल्सो जस्तो हुन्छ, ठुलो बाँध बनाएर एकदम कैयौँ अरब घनमिटरको चाहिँ रिजर्भयर बनाइरहेको हुन्छ। अनि यत्रो खोलालाई यत्रो किन बनाएको भनेर भने यहाँ त वर्षमा त्यहाँ 3 मिटर त पानी पर्छ भने 3000 मिलिमिटर पानी पर्छ भने 3 मिटर होइन 3000 मिलिमिटर होइन, 3000 3500 4000 मिलिमिटर उनीहरूको चाहिँ पानी पर्ने ठाउँहरू छ। अनि त्यसपछि त्यो सबै स्टोर हुन्छ कि सानो बाँधले पनि ठुलो एरिया चाहिँ मा ऊ हुन्छ। अब हाम्रो के भने त्यो खोज साँगुरो खोज स्लोप बढी भएको हुनाले धेरै ठुलो बाँध बनाउँदाखेरि पनि पानी चाहिँ स्टोर गर्ने भोल्युम चाहिँ छैन होइन। जस्तो यहाँ नेपालमा के छ भने पुरै राम्रोसँग रेगुलेट गर्ने भनेको चाहिँ कर्णाली चिसापानीको बाँधले मात्रै हो। कर्णाली चिसापानीको बाँध जुन चाहिँ योजना तर्जुमा गरिएको छ, जसको सम्भाव्यता अध्ययन भएको थियो पहिले, त्यो बाँधले चाहिँ के गर्छ भने त्यो कर्णाली बेसिनमा भएको पानी जति 100% नै युज हुने, झन्डै झन्डै 100% नै युज हुने गरेर 98%को रेन्जमा चाहिँ युज हुने गरेर चाहिँ त्यसले रेगुलेट गर्न सक्छ। त्यहाँ चाहिँ त्यो भोल्युम छ, त्यस्तो भोल्युम चाहिँ अब पानीको त्यस्तो रिजर्भयरहरू छैन। त्यसले गर्दाखेरि के हुन्छ भने वर्षामा पानी उपलब्ध बढी हुने, जेनेरेसन क्यापेसिटी बढी हुने, हिउँदमा चाहिँ कम हुने भएपछि त हामीले त व्यापार गर्नु पऱ्यो, बढी भएकोलाई दिने, कम भएकोलाई लिने, त्यो गर्नुपर्ने हुन्छ। अनि एउटा उपाय त त्यो हो नि, एउटा स्टोरेज हो, स्टोरेजले गर्न सकिन्छ, तर स्टोरेजको चाहिँ आफ्नै भौगोलिक सीमा छ। त्यसले गर्दाखेरि चाहिँ के भने अर्को तरिका भनेको चाहिँ बढी भएकोलाई दिने। अब त्यसमा हिसाब किताब हुनसक्छ, अब त्यो ठ्याक्कै मैले जतिमा दिएँ त्यतिमा नमान्ला अथवा त्योभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, बेग्लै कुरा हो। तर एउटा उपाय चाहिँ के हो भने विद्युतको व्यापारबाट पनि यो हाम्रो जुन सिजनल भेरिएसन छ होइन, यो चाहिँ अब मौसम अनुसारको जुन चाहिँ फरक हुन्छ, हाम्रो चाहिँ उत्पादन क्षमतामा पानीको उपलब्धतामा फरक हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ नियमन गर्न सक्ने भयो कि बिजुलीको व्यापारले नै गर्न सक्छ।
अब अलि भनौँ न, बर्खायाममा त अब फुल आउँछ,
त्यसो हुनाले चाहिँ आफ्नै देशमा खपत गर्ने, बिजुली खपत गर्नुपर्छ भन्ने कुरो एकदम प्राथमिकताको कुरो हो। तर त्यो नै 100% त्यसैमा मात्रै स्टिक भएर बसेर हुँदैन, म व्यापारै गर्दिनँ भन्ने पनि विभिन्न कठिनाइहरूले गर्दाखेरि चाहिँ त्यति व्यवहारिक देखिँदैन।
बाध्यताले पनि।
बाध्यताले गर्दाखेरि त्यो विभिन्न व्यवहारिक कठिनाइहरू छन् नि त हाम्रो प्राकृतिक लेखेर विभिन्न।
त्यही त हामीले अब भनौँ न, चाहेर पनि बिजुली व्यापार गर्न त खोजिरहेका छौँ, तर यो इन्डियाले त फेरि अब ओपन रूपमा त आइसकेको छैन होइन। उसले अब झन्डै अहिले 1000 मेगावाटको दिएको छ, अब हाम्रै 700-800 मेगावाट त यही वर्ष यो बर्खायाममा स्पिल हुने देखिएको छ। किनभने करिब करिब 1500-1600 मेगावाट बेस लोड भयो, पिक लोड 2400-2500 मेगावाट भयो। अब 3600 मेगावाटमा 10% आएन भनौँ न, बाढी पहिरो यताउता आयो भने पनि तपाईँको 500-700 मेगावाट त अझै स्टिल स्पिलै देखिन्छ। भनेपछि हाम्रो रणनीति, हाम्रो नीति के हुनुपर्छ त व्यापारको सन्दर्भमा,
अनि यसमा चाहिँ अलिकति हाम्रो अब मलाई के लाग्छ भने हामीले के भन्ने गर्छौँ भनेदेखि चाहिँ अब त्यति म त अब 25-30 तपाईँलाई थाहा नै छ होइन, 25-30 वर्षसम्म त म करिब करिब जागिरीमा भए जति पुरै पुरै समय नै अब केही न केही रूपमा इन्डियासँगको चाहिँ यो द्विपक्षीय वार्ताहरूमा म बस्थेँ होइन।
नेगोसिएसनहरूमा,
त्यसो हुनाले चाहिँ बस्नु परेको थियो मलाई होइन, बस्नु परेको थियो। त्यो हुनाले चाहिँ अब उतापट्टिको साइकोलोजी के छ, उताको समस्या के छ, हाम्रो समस्या के छ भन्ने पनि अब मोटामोटी चाहिँ थाहा छ भनौँ न, थाहा पाउनु पुग्यो। अब यो के भने कामको प्रकृतिले गर्दा थाहा हुन गयो। अब यो के छ भनेदेखि चाहिँ एउटा विश्वासको सङ्कट चाहिँ छ क्या। अब उनी उतापट्टि पनि, उतापट्टिको जुन ब्युरोक्रेसी छ, ब्युरोक्रेसी पनि अब इन्जिनियरिङ ब्युरोक्रेसी होइन, अलिकति यो पोलिटिकल होइन, यो चाहिँ उनीहरूको फरेन सर्भिसपट्टिको ब्युरोक्रेसीको चाहिँ एउटा आफ्नै चाहिँ ऊ छ ढर्र, आफ्नै एउटा चाहिँ भनाइ, आफ्नै सोचाइ छ।
पोलिटिकल फरेन
त्यसबाट चाहिँ स्ट्रक्चर भन्दा नि उनीहरूको अब माइन्डसेट होइन, त्यो उनीहरूको चाहिँ उनीहरूको विचार भनौँ न छ, जसले गर्दाखेरि चाहिँ के भने त्यो एउटा बाधकको रूपमा चाहिँ भइरहेको देख्छु कि सहयोग गरौँ, यो विन विन सिचुएसनमा कसरी हुनसक्छ भन्ने कुराहरूमा चाहिँ त्यति अग्रसर नभएको, अलिकति कस्न खोजेको यता त्यस्तो देखिन्छ होइन।
स्ट्रक्चर माइन्डसेट
भने हाम्रो साइडमा पनि त्यो प्रब्लम छ कि हाम्रो साइडमा चाहिँ कहाँ प्रब्लम छ भने राजनैतिक तहमा प्रब्लम छ। हामीहरूको साइडमा चाहिँ एउटा यो पार्टी त्यो पार्टी भनेर नभनौँ, तर एउटा एउटा तब्का एक किसिमको चाहिँ अब दलहरू छन्, एक किसिमका मान्छेहरू छन् राजनीतिक नेतृत्वमा हुनेहरू के छन् त्यो चाहिँ के भने आँखा चिम्लेर जे भन्छ मानिदिइहालौँ, सबै चाहिँ गरिदिइहालौँ, अगाडि बढिहालौँ भन्ने एउटा एक्सट्रिम त्यो छ होइन। अर्को एक्सट्रिम चाहिँ जे भने पनि शङ्का मात्रै गर्ने, यो हुँदैन भन्ने, हुँदैनबाट चाहिँ सुरु गर्ने चाहिँ ऊ छ होइन। त्यस हुनाले चाहिँ आधा जस्तो समस्या चाहिँ हाम्रो राजनैतिक ऊहरूबाट आएको छ।
होइन। तपाईँहरू जस्तो एक्सपर्टले त्यहाँ त छ्याङ्ग पारिदिनुहुन्छ नि त नेताहरूलाई मन्त्रालयका उसमा, तपाईँहरूको कुरा सुनाइ हुँदैन, उहाँहरूले बुझ्नु हुँदैन।
अनि सुनवाई अब कति सानो सानो कुराहरूमा सुनाइ भएको छ, हामीले करेक्सन पनि गरेका छौँ, ऊहरू पनि गरिएको थियो होइन। तर ओभरअल उसमा चाहिँ बडो मुस्किलले हुन्छ कि त्यो कुराहरू, अब त्यो बुझाउनै गाह्रो छ।
मतलब भारतले ठग्छ भन्ने एउटा मानसिकता
होइन, ठग्छ त हिसाब किताब गर्नु त उनीहरूले पनि जानेको छन्, हामीले पनि जानेको छौँ। हिसाब किताब हेरेर चाहिँ अब तिमीलाई यहाँ फाइदा छ, मलाई यहाँ फाइदा छ, त्यो तिमीलाई यहाँ घाटा छ, मलाई यहाँ घाटा छ भनेर हिसाब किताब गरेर त मान्छ नि होइन। उनीहरूले पनि त्यही विद्या पढायो, हामीले पनि त्यही विद्या पढायो होइन। अझ हामी जस्तोले त त्यहीँ पढायो, सँगसँगै पढायो होइन। त्यो हुनाले चाहिँ अब त्यो समस्या होइन कि त्यो एक किसिमको चाहिँ विश्वासको सङ्कट कस्तो छ भने, जस्तो तपाईँलाई उदाहरण एउटा भनिदिउँ होइन, टनकपुरको चाहिँ यो महाकाली 3 को लागि, महाकाली 3 सिँचाइ योजनाको लागि आउने चाहिँ टनकपुरको बराजको माथिल्लोपट्टि जुन हेड रेगुलेटर छ नि, सिल लेभल होइन, सिल लेभल होइन।
सी लेभलको कुरा हुँदा
अब त्यो सिल लेभलको कुरो चाहिँ इन्जिनियरिङ त मिलिसकेको कुरो पनि यहाँका राजनैतिक मान्छेहरूले चाहिँ त्यो किचकिच गरे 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 दसौँ वर्ष चाहिँ त्यत्तिकै बिताइदियो हेर्नुहोस्, झन्डै 10 वर्ष चाहिँ त्यत्तिकै बिताइदियो होइन।
242.5 मिटर।
होइन, अब अहिले एक्ज्याक्टली फिगरहरू त मैले बिर्सि पनि सकेँ होइन, जे होस् त्यो सिल लेभलको कुरा होइन। अब कति राख्न ठिक हुन्छ भनेर त हिसाब किताबबाट आउने चिज उनीहरूको इन्जिनियरले पनि त्यही हिसाब गर्ने। पछि एकपल्ट एउटा मिटिङमा के भएको थियो भनेदेखि चाहिँ 4 घन्टा बसेर उनीहरू र हाम्रो मान्छेहरू बसेर अनि त्यसपछि हाम्रो मान्छेहरूले चाहिँ यो चिज तिमीले गरेको हिसाब किताब यहाँनिर गल्ती छ, यो छ, यो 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 ठिक छ भनेर भनेपछि उनीहरूलाई मनाउन सकियो होइन, मनाउन सकियो। यहाँको राजनैतिक तहले चाहिँ अहिले नमान, सही नै नगर भन्थ्यो, 2-4 वर्ष त्यत्तिकै ऊ भएर। त्यस हुनाले चाहिँ कस्तो भने अब एक प्रकारले कर्मचारी त को लेभलमा चाहिँ अब राजनीति गर्न खोज्ने पनि होला। अर्को तर चाहिँ अर्कोतिर के भने अब राजनीतिक तहबाट चाहिँ अब त्यो टेक्निकल र अरू अरू चाहिँ इस्युहरूमा चाहिँ हस्तक्षेप गर्ने नगर्ने।
त्यसमा जस्तै तपाईँ,
अब यसको समस्या के छ भने अब यसको समस्या यो किन यसरी हुन्छ भनेदेखि चाहिँ अहिले पनि हाम्रो ब्युरोक्रेसीलाई चाहिँ एउटा न्युट्रल ब्युरोक्रेसी भनेर चाहिँ मान्य छैन क्या। ब्युरोक्रेसी हाइली पोलिटिसाइज होइन। त्यस हुनाले हामी जागिरे हुँदा चाहिँ अब होइन, म जागिरे हुँदा मन्त्रीज्यूहरूलाई के भन्थेँ भने जुनसुकै दलको मन्त्रीज्यू भए पनि तपाईँहरू चाहिँ हाम्रो कुरा सुन्नुहोस्, किनभने हामीले तपाईँलाई राय दिने भनेको नेपाली कागजमा कालो मसीले लेखेर अनि त्यहाँ तल सही गरेर दिनुपर्छ होइन। अनि त्यो के एकदम त्यति गर्ने भएपछि एकदम जिम्मेवारीपूर्वक दिनुपर्छ। तैँले यस्तो किन लेखिस् भनेर हामीलाई 10 वर्षपछि पनि सोध्न मिल्छ होइन, सोध्न मिल्छ, कति केसमा चाहिँ कारवाही नै गर्न मिल्छ। त्यस हुनाले अब तपाईँको हामीले भनेको कुराहरूमा यसले ठिक भन्यो कि बेठिक भन्यो भनेर भेरिफाई गर्नको लागि कसैसँग अरूसँग चाहिँ बाहिरको मान्छेहरूसँग सोध्नेसम्म ठिक छ। तर अब जसले जिम्मेवारी लिएर राय दिन्छ त्यसको कुरा नसुनेर अब त्यो बाहिर हिँड्ने जसको एकाउन्टेबल जवाफदेही नै छैन त्यसको कुरा सुनेर डिसिजन गर्ने, त्यसबाट चाहिँ प्रभावित भएर डिसिजन गर्न थाल्यो भने त अनि काम हुँदैन। अनि त्यो किसिमको समस्याहरू चाहिँ अब देखिएको छ कि।
म एकचोटि त्यो टनकपुरमै आउन चाहेँ, किनभने अब यो विषयमा धेरै मैले पनि धेरै लेखेँ होइन।
हजुर हजुर,
अब यसमा एउटा टेक्निकल एउटा ऊ छ नि सर, तर्क र उपतर्क होइन। 245 भारतले दिएकोमा चाहिँ नि उसले पाउन्ड लेभल मेन्टेन गर्दैन, हामीले पानी पाउँदैन भन्ने हाम्रो यतापट्टिको आशंका त्यो 45मा। अब हामीलाई चाहिँ 242मा भयो भने त पाउन्ड लेभल मेन्टेन उसले नगरे पनि हामीले चाहिँ नि त्यो 10 क्युमेक्स पानी हामीले पाउँछौँ भन्ने। अनि भारतको भनाइ चाहिँ तिमीहरूलाई 245 दिँदाखेरि तिमीहरूको सिल्ट्रेसन भएर त एकदम छानिएको पानी
होइन यस्तो होइन, यस्तो हो, कस्तो अब यो यसलाई प्राविधिक रूपले आउने जटिलता आफ्नो ठाउँमा छ होइन। अनि अपरेसन गर्ने मान्छेले चाहिँ गर्न सक्ने बदमासी जालझेल आफ्नो ठाउँ अर्को पक्ष छ कि त्यसको। हामीले जतिसुकैको लेभल राखे पनि उसले चाहिँ ढोकै खोल्दैन, बन्द गरिदियो होइन। अब भन्ने के मतलब भयो त्यो होइन, त्यो मतलब भएन। किनभने एग्रिमेन्ट अनुसार चाहिँ पानी दिनुपर्ने दायित्व उसको र देऊ भनाउनु पर्ने अब त्यो कुटनैतिक तवरले होस् अथवा चाहिँ प्राविधिकहरूको कन्ट्याक्टको चाहिँ सम्पर्कको लेभलबाट होस् अथवा कुटनैतिक तवरबाट होस् अथवा चाहिँ राजनैतिक तहबाट होस्, कुरा गरेर दिलाउने दायित्व त लिने र त हाम्रो पनि हो नि त होइन। त्यस हुनाले चाहिँ जसले अपरेसन गर्छ, त्यो गेट अपरेट गर्छ, उसले चाहिँ चाहेन भनेदेखि त जुनसुकै लेभल राखे पनि दिँदैन नि। उहाँहरूको तर्क चाहिँ के भनेदेखि चाहिँ नेपालीको तर्क चाहिँ नेपाली राजनैतिक मान्छेहरूलाई जसले सिकाएको थियो उनीहरूले के भनेर सिकायो भनेदेखि चाहिँ उनीहरूको चाहिँ 241 पोइन्ट समथिङ कति हो त्यो उनीहरूको इन्डियाको टनकपुर पावर हाउसमा जाने पावर कनालको हेड रेगुलेटरको सिल लेभल के होइन। अनि त्यो र त्यति नै हाम्रो पनि हुनुपर्छ, त्यति नै हाम्रो पनि भएपछि चाहिँ अनि त्यसपछि त्यही अनुपातमा चाहिँ नदीको लेभल घट्दाखेरि अथवा चाहिँ त्यही अनुपातमा उनीहरूको कम भयो भने हाम्रो पनि कम हुन्छ, उनीहरूको बढ्यो भने हाम्रो पनि बढ हुन्छ भन्ने तर्क के। त्यो तर्क किन ठिक छैन भनेदेखि चाहिँ तपाईँको एउटा त्यसको लोकेसन र हाम्रो लोकेसन सँगसँगै छैन कि त्यो धेरै तल छ एउटा, त्यो हामीतिर पानी आउने भनेको धेरै माथि छ।
फरक छ,
त्यस हुनाले गर्दा त्यहाँ पानीकै सर्फेसको लेभल नै त्यहाँ गएर त्यहाँ त्यो हामी कहाँ पानी छोड्ने लेभलको बढी छ, एउटै छैन।
बराबर छैन।
पुरै तालिएर बसेको बग्दै नबगाए पानी हुने भए त त्यो फेरि कस्तो छ, त्यो बराज सराजहरूमा रिजर्भयरहरू जस्तो होइन, त्यो बराजहरूमा चाहिँ पानी बगिरहेको हुन्छ क्या, बगिरहँदाखेरि माथिको लेभल बढी हुने तलको चाहिँ कम हुने हुन्छ। अनि अर्को चाहिँ के भने तपाईँलाई थाहा नै छ, देखिरहनु भएको छ होइन, यो बराजहरू वेयरहरूमा के हुन्छ, एक दुई वर्षपछि नै बालुवाहरू भरिँदै आएर माथि चाहिँ अग्लो अग्लो हुँदै आउँछ। त्यही अग्लो भएको चाहिँ नागेर नजाओस् भनेर चाहिँ एफ्लक्स बन्डहरू भन्ने बनाउनुको कारण त्यो हो। त्यो दायाँमा चाहिँ अब पानी जम्मा गर्ने भन्दा नि त्यो एफ्लक्स बन्ड भनेको बाँध बनाइसकेपछि पानीको हाइट जुन बढ्छ, अलिकति भए पनि बढ्छ, त्यसलाई एफ्लक्स भन्छन्।
पानी जम्मा गर्ने भनौँ न,
त्यो एफ्लक्सको कारणले पानी चाहिँ नागेर नजाओस् भन्नेलाई चाहिँ एफ्लक्स बन्ड भन्छन्। अब त्यो एफ्लक्स हुन्छ मात्रै, एफ्लक्स मात्रै होइन कि पानी मात्रै बढ्ने होइन कि त्यो त्यो एउटा होचै लेभलको भयो भने बाँध बनाइसकेपछि सेडिमेन्ट चाहिँ थुप्रिँदै जान्छ माथि होइन। अनि अब अहिले अब भारतीयहरूको भनाइ के थियो भनेदेखि चाहिँ तपाईँहरूले भनेको चाहिँ लेभलमा त्यही लेभलमा त्यहाँ राख्यो भने त जहिले पनि बालुवा पुरिरहेको हुन्छ, त्यहाँबाट तपाईँहरूका पानी नै आउँदैन भनेर चाहिँ भन्ने तर्क उनीहरूको होइन। त्यो पनि त्यो ठिकै हो तर्क होइन। अब जहाँ पानी आउने चाहिँ जुन ढोका छोडेको छ, बाटो छोडेको छ, त्यही नै बालुवाले पुर्यो भने कहाँबाट पानी आउँछ? त्यो एउटा प्राविधिक कुरा भयो। अर्को चाहिँ त्यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ अपरेसन के। अपरेसन गर्ने मान्छेले चाहिँ उसको नियत खराब भयो, दिएन भनेदेखि त तपाईँले जतिसुकै लेभलमा राख्यो नि के मतलब भयो होइन।
कसरी गर्छ
जस्तो अहिलेकै कतिपय गण्डकका उसका विभिन्न एग्रिमेन्टहरू छन् होइन। अब गण्डकबाट चाहिँ अब गण्डकको चाहिँ एउटा चाहिँ मेन कनाल चाहिँ इन्डियामा जान्छ होइन, त्यो पूर्वी कनाल बिहारमा जान्छ, पूर्वीबाट दोन कनाल भन्ने अर्को शाखा छ, त्यो शाखाबाट बल्ल चाहिँ फेरि इन्डियाबाट भित्र पसेर नेपाल इस्टर्न कनाल भनेर चाहिँ नारायणी सिँचाइ योजनाको 12 वर्षमा 12 वर्ष र अझ रौतहट पनि हुनुपर्ने हो त्यसले जाने चाहिँ नहर आउँछ होइन।
पानी पूर्वी कनाल
त्यो नहरमा दोनबाट पानी नै दिएन भने अब भने त्यो एग्रिमेन्ट अनुसारको चाहिँ अब पानी दिइ नै रहेको छैन अहिले पनि।
बनाउनु पऱ्यो होइन।
बिचमा मर्मतै नगरेर बिग्रेर 3-4 वर्ष चाहिँ यो कति यो 1989तिरको कुरा हो, 3-4 वर्ष त एक थोपै पानी आएन होइन, एक थोपै पानी आएन। अब एग्रिमेन्ट अनुसार दिएन भनौँ न, अब हाम्रै नहर चलाएको छैन कसरी दिने भनेर दिएन। अनि अब पछि चाहिँ उनीहरूले मर्मत गरेपछि अलिअलि दिन थाल्यो। तैपनि अब मैले सुनेअनुसार चाहिँ एग्रिमेन्ट अनुसार चाहिँ त्यो फुल जति मात्रामा पानी आउनुपर्ने हो आउँदैन होइन। त्यस हुनाले चाहिँ एग्रिमेन्टहरूको अथवा ट्रिटीहरूको नन कम्प्लायन्सको चिजहरू आफ्नो ठाउँमा छ, प्राविधिक चिजहरू चाहिँ आफ्नो ठाउँमा छ होइन। त्यो सबैलाई एउटा समग्र रूपमा चाहिँ मिलाएर चाहिँ हेर्नुपर्छ।
अब अहिले कुराकानी गरेकै आधारमा हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ नि नेपाल र इन्डियाको वाटर रिसोर्सेस रिलेसन चाहिँ कस्तो छ, के पाउनु?
अब अहिले चाहिँ अब मलाई के लाग्छ भने अब यो वाटर रिसोर्सेसमा अब हामी एकदम छिमेकी देश भएको हुनाले एकदमै नराम्रो बिग्रिया भन्ने पनि हुँदैन होइन। अनि व्यवहारिक रूपले एकदमै फाइदाजनक भएर सप्रिया पनि देखिरहेको छैन होइन। त्यस्तो छ नि त स्थिति। किनभने अब यो जोइन्ट प्रोजेक्टहरू चाहिँ कुनै पनि अब त्यो ठुल्ठुला जुन चाहिँ आइडेन्टिफाइड पहिचान भएका चाहिँ प्रोजेक्टहरू छ अगाडि बढेको छैन।
अगाडि बढ्न सकेका छैन।
जस्तो अब त्योमध्ये सबभन्दा अगाडि बढेको 1996मा ट्रिटी भएर 97को जुनबाट चाहिँ इफेक्टिभ नै भएको चाहिँ अब महाकाली ट्रिटी अनुसार चाहिँ पञ्चेश्वर चाहिँ अब 6 महिनाभित्रमा चाहिँ 6 महिनाभित्रमा चाहिँ त्यसको फिजिबिलिटी स्टडी रिपोर्ट, त्यसलाई इन्डियनको पार्ल्यान्समा चाहिँ भाषामा चाहिँ डिपिआर भन्छन् होइन।
कार्यान्वयन महाकाली डिपिआर
हाम्रो भाषामा चाहिँ अब त्यसलाई सम्भाव्यता अध्ययन प्रतिवेदन भन्छन्, उनीहरूको भाषामा चाहिँ डिपिआर भन्छन्।
फिजिबिलिटी
त्यो बनाउने भनेर भनेको अब अहिलेसम्म कति महिना भयो, 6 महिना भनेको चाहिँ
त्यही 26 वर्ष।
26, 27 वर्ष कति उनलाई होइन, अहिलेसम्म बनाएको छैन। अब बनाउने भनेर सिरियसली सुरु गरेको पनि धेरै वर्षै भइसक्यो, अब अहिलेसम्म छैन। अब त्यसमा त्यो यदि यो गर्न सकियो भने हामीलाई एउटा के हुन्छ भने नेपालमा किन सरसहयोग भइरहेको छैन इन्डियासँग भनेदेखि सब एउटै सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको के भनेदेखि यो डाउन स्ट्रिम बेनिफिटको इस्यु, जुन चाहिँ अब तल्लो तटीय जुन फाइदा भनेर भन्छ रिजर्भयरको चाहिँ रेगुलेटेड।
म त्यसमा अहिले आउँछु नि सर, ए महाकालीलाई टुङ्गाइदिउँ न। महाकालीले सन्धिले चिन्दै नचिनेको तल्लो शारदाको पानीको यो विवाद छ, त्यसले गर्दाखेरि अगाडि बढेन भन्छन्। यसको क्रक्स अफ म्याटर चाहिँ के हो त खास कुरो?
यो अब पहिले पहिले जुन बेलामा हामी पनि त्यो वार्तामा बस्थेनौँ त्यो बेलाबाट नै सुरु भयो यो लोवर शारदाको होइन। अब त्यो बेलाको हामीले अब हाम्रो चाहिँ अग्रजहरूबाट सुनेको अनुसार चाहिँ के भने यो जुन सङ्कल्प प्रस्ताव, सङ्कल्प भन्ने चिज चाहिँ अब पार्लियामेन्टमा आयो, यो सङ्कल्प भन्ने चिज चाहिँ नेपालले नयाँ चिज घुसायो हुनाले उनीहरूले पनि लोवर शारदाको यो शारदाको चिज घुसायो भन्ने चाहिँ अब अनअफिसियली सुनेको हामीले होइन।
पार्लियामेन्टमा
तर चाहिँ अब त्यसको चाहिँ एकिन कारण चाहिँ
होइन, भारतीय जलस्रोत सचिवले त इन्डियाले नेपालको पार्लियामेन्टको सङ्कल्प प्रस्तावलाई त चिन्दैन भनेर भनेको थियो नि त।
चिन्दैन होइन, किन चिन्ने? त्यो एग्रिमेन्ट एउटा चिजमा एग्रिमेन्ट भएको छ, अनि अर्को चिज कसैले कसैले चाहिँ उ गर्छ र उयो अहिलेको त्यो के एमसिसीको व्याख्या भने जस्तै कसैले व्याख्या पास गर्यो भने उसलाई के मतलब, उसलाई लागु हुने चिज पो हुन्छ।
अर्को
र अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ चिज के छ भने अब मैले बुझेअनुसार चाहिँ त्यो सङ्कल्प प्रस्ताव भन्ने नै भ्रम हो, बुझ्दैन?
त्यो जनतालाई भ्रम पार्नलाई
होइन, यो यस्तो छ हेर्नुहोस्, यो सङ्कल्प प्रस्ताव भन्ने कहीँ पासै भएको छैन, बुझ्नु भएन? हामीले किनभने हामीलाई त अब चाहियो के रहेछ सङ्कल्प प्रस्ताव भन्ने अफिसियल्ली चाहिँ जाहिर खाँदाखेरि त्यहाँ के लेखेको छ, कसो रहेछ, साँच्चीको चाहिँ प्रस्तावको चाहिँ प्रति चाहियो नि त। त्यही अनुसार चाहिँ हामीले चाहिँ अब आफ्नो सुपेरियरहरूसँग होइन, आफ्नो चाहिँ सुपेरियरहरूदेखि लिएर इन्डियनहरूसँग कुरा गर्दाखेरि पनि त्यो के रहेछ भनेर खोजी गऱ्यो हेर्नुहोस्। त्यो बेलामा तत्कालीन ऊर्जा मन्त्रालयमा सारा चाहिँ खोजेको कहीँ पनि छैन सङ्कल्प प्रस्ताव भन्ने होइन। त्यो बेलामा जो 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 काममा इन्भल्भ हुनुहुन्थ्यो उहाँहरू छ भनेर जिद्दी गर्नुहुन्छ होइन, तर कहीँ पनि सङ्कल्प प्रस्ताव छैन। त्यसपछि हामीले अफिसियल्ली चिठी लेखेर चाहिँ मन्त्रालयबाट चाहिँ उसलाई यो संसद सचिवालयलाई सोध्यौँ, यो टाइममा महाकाली सन्धिसँग चाहिँ सम्बन्धित सङ्कल्प प्रस्तावको चाहिँ प्रति उपलब्ध चाहिँ गराइदिनु पर्यो भनेर अफिसियल्ली अनुरोध गऱ्यौँ। त्यस्तो केही पनि छैन यहाँ भनेर जवाफ आयो। उनीहरू अहिलेसम्म सङ्कल्प प्रस्ताव कस्तो छ भन्ने कुरो मैले त देखेकै छैन, देखेँ भन्ने मान्छे पनि फेला पारेको छैन, बुझ्दैन। त्यस कारणले यो अघि भनेको थिएँ नि हामीले, यो एउटा हल्लामा चाहिँ हामी एकदम सजिलैसँग चाहिँ क्यारिड अवे भएर चाहिँ लाग्छौँ भनेर होइन। त्यत्रो वर्ष जागिर खायो, सङ्कल्प प्रस्ताव हेर्ने ठुलो इच्छा हुँदाखेरि पनि तपाईँको देख्नै पाइएन भनेर भनेपछि अब त्यो कहाँ कहाँ छ त?
भनेपछि महाकालीमा भारतले खाइपाई आएको पानी कटाएर मात्र दिने
अनि त्यो उनीहरूले सबभन्दा इम्पोर्टेन्ट होइन, हामी कति भ्रममा बाँच त्यसो हुनाले अब मैले बुझेअनुसारको र हाम्रो सिनियरहरू पनि केही अहिलेसम्म चाहिँ बुझेअनुसार कसैले सङ्कल्प प्रस्ताव, किनभने संसदमा यस्ता ध्यानाकर्षणका प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव होइन, सङ्कल्प प्रस्ताव भन्ने चिजहरूको चाहिँ तिनीहरूको एउटा प्रक्रिया हुन्छ, तिनीहरूको दर्ता हुनेदेखि लिएर छलफल हुनेदेखि लिएर भोटिङ भएर पास हुनेदेखि लिएर अनि त्यसको आफ्नो प्रक्रिया हुन्छ होइन।
महत्त्वका प्रस्ताव
त्यस हुनाले त्यो एउटा औपचारिक रूपमै पास हुनुपर्छ क्या त्यो त्यस्तो चाहिँ केही पनि भएको अहिलेसम्म चाहिँ थाहा छैन। र अहिलेसम्म हामीलाई थाहा भए अनुसार, जानकारी भए अनुसार चाहिँ के छ भन्ने छ भने त्यो बेलामा त तत्कालीन त्यो महाकाली ट्रिटीको बहस हुँदाखेरि अब स्वभावतः चाहिँ अब सांसदहरूबाट विभिन्न कुराहरू उठाएपछि चाहिँ जलस्रोत मन्त्रीबाट चाहिँ जवाफ दिने काम भयो। त्यो बेलामा जलस्रोत मन्त्रीको जवाफमा चाहिँ यो मान्य सदस्यहरूले उठाउनु भएको यो विभिन्न यो इस्युहरूलाई पनि, विभिन्न चाहिँ उहरूलाई पनि मैले एउटा चाहिँ सङ्कल्पको रूपमा लिएको छु भनेर चाहिँ उहाँको जवाफमा चाहिँ सङ्कल्प भन्ने शब्द परेको रहेछ। त्यत्तिकै त्यसैलाई चाहिँ सङ्कल्प प्रस्ताव पास भयो भनेर चाहिँ हामी यस्तो चाहिँ भ्रममा चाहिँ बसिरहेछौँ होइन। अब यो मैले बुझेको अनुसार चाहिँ र अहिले अब हामी किनभने अफिसियली नै धेरै नै खोज तलास गऱ्यौँ त्यो सङ्कल्प प्रस्तावको अनुहार कस्तो छ भनेर अहिलेसम्म भेटिएको छैन होइन। अहिले तपाईँ पत्रकार होइन, अब यो सूचनाको अधिकार को उपयोग, सूचनाको चाहिँ हकको उपयोग गरेर खोज्नु होला, भेटिन्छ कि तैपनि संसद सचिवालय या सम्बन्धित मन्त्रालयमा अहिलेसम्म चाहिँ त्यो भेटेको थाहा छैन।
सूचनाको हक
अब हाम्रो चाहिँ अग्रजहरू भन्नुहुन्छ होइन पास भएको छ, हामीलाई थाहा छ भन्नुभएको छ, दिनुहोस् नि त कपी कस्तो छ हेरौँ हामी पनि, अथवा टाढैबाट देखाउनुहोस् भने पनि हेर्नु पाएको छैन होइन, हेर्न पाएको छैन। यस्तो छ स्थिति
बनाएको मतलब तपाईँले भन्नु खोज्नुभएको सङ्कल्प प्रस्तावको कारणले नै हो तल्लो शारदाको उसी उठाएको भारत
होइन। त्यो मैले सुनेको, तर मलाई त्यो हो जस्तो लाग्दैन होइन। अब यो कसो भने मलाई व्यक्तिगत रूपमा भन्यो भने चाहिँ अब त्यो कार्यान्वयन हो, त्यो पञ्चेश्वरको चाहिँ जुन छ प्रोजेक्ट छ त्यो नै कार्यान्वयन हुने नहुने भन्ने चाहिँ आफ्नो ठाउँमा छ। त्यसका अब वातावरणीयदेखि लिएर विभिन्न चाहिँ समस्याहरू होला, अरू अनेक चिजहरू छन् होइन। त्यसमा चाहिँ के छ भनेदेखि एउटा चाहिँ त्यसलाई प्राथमिकता दिएर होइन त्यहाँ लेनदेनको कुराहरू मिल्यो भनेदेखि होइन त्यहाँ अझ अब यो अघि मैले चाहिँ जुन राजनैतिक तहलाई दोष दिएँ नि, सर्टेन अब सबैलाई होइन, अब त्यो सर्टेन प्रकारका मान्छेहरू छन् जुन चाहिँ अब भाँजो मात्रै हाल्ने, विरोध मात्रै गर्ने टाइपको मान्छेहरू पनि छन् कि। के भएको थियो भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ चिज तपाईँलाई त्यो थाहा पनि होला, याद पनि होला, 65 सालमा 2065 साल होइन, यहाँ जुन बेलामा कोशीमा ब्रिज भएको थियो नि, त्यो इम्ब्याङ्कमेन्ट ब्रिज भएर फुटेको थियो नि, त्यही ब्रिज भएकै हप्तातिर अब त्यसको इमिडिएटली पछाडि चाहिँ यहाँ तेस्रो जल यो जेसिडब्लुआरको मिटिङ भएको थियो होइन।
भदौ जेसीडब्लुआर
त्यो मिटिङमा करिब करिब इन्डियासँग चाहिँ एउटा औपचारिकै छलफलबाट होइन, अनौपचारिक के भन्ने अब फर्मल मिटिङमै त्यो पञ्चेश्वरको चाहिँ कसरी मिलाउने, लगानी कसरी गर्ने भन्ने कुराहरू चाहिँ करिब करिब उ भइसकेको थियो कि त्यसमा। जस्तो चाहिँ के भने बिजुलीको चाहिँ अब कति पर्सेन्ट बिजुली कति पर्सेन्ट चाहिँ डाउन स्ट्रिम बेनिफिटको रूपमा लिने भन्ने चिजमा चाहिँ अब उनीहरूको हिसाब किताब बेग्लै छ, हाम्रो हिसाब किताब बेग्लै छ, तर चाहिँ दुवै थरीको कुरा गर्दा गर्दा के भएको थियो भने 75% फाइदा चाहिँ बिजुलीको रूपमा आउँछ भनेर मान्ने त्यो अध्ययनहरूबाटै आएको हो।
पानी
अनि 25% चाहिँ यो सिँचाइ इत्यादिको चाहिँ डाउन स्ट्रिम बेनिफिटको रूपमा आउने भन्ने भएको थियो होइन। 75% चाहिँ बिजुलीको त त्यो दुवैतिर उत्रै उत्रै पावर हाउस बनाउने होइन, समान प्रकारका समान हो पावर हाउस बनाउने दुइटै किनारमा त्यो अनुसारको बिजुली गर्ने भनेपछि त आधा आधा बेनिफिट भयो। त्यसमा 75को आधा आधा 37.5 37.5 भयो फाइदा होइन। 25%को जुन सिँचाइको रूपमा हुने र बाढी नियन्त्रण हुने बेनिफिट छ त्यो बेनिफिट चाहिँ ओभरवेल्मिङली चाहिँ उनीहरूको एकदम उनीहरूको साइडमा मात्रै हुन्छ कि हामी कहाँ चाहिँ एकदम नेग्लिजिबल बेनिफिट छ त्यो होइन। त्यसको कारणले यो तिमीहरू चाहिँ सबै मान्देऊ यो अब 25को नि बाँडफाँड गर्न पऱ्यो नि त, 25 पनि इन्डियामा कति नेपालमा कति भनेर बाँडफाँड गर्नु, बिजुली त आधा आधा भयो, सिँचाइ त आधा आधा छैन, अब कति गर्ने भन्दा नेपालमा एकदम नगण्य हुन्छ उनीहरूको तुलनामा, त्यसमा सबै तिमीले हालिदेऊ भनेर 37.5% चाहिँ कस्ट, प्रोजेक्टको कस्टको 37.5% हामीले 37.5 प्लस 25 गर्दाखेरि 62.5% उनीहरूले बेहोर्ने गरेर अब करिब करिब चाहिँ त्यसको ऊ भइसकेको थियो, त्यसको सहमति भइसकेको थियो।
सहमति
अब यहाँ चाहिँ जुन बेलामा त्यहाँ मिनेट लेख्ने सही गर्ने भन्ने कुरो मिनेट पनि लेखिसकेका थियौँ होइन, उनीहरूसँग छलफल हामीले मस्यौदा गरिसकेका थियौँ, उनीहरूसँग छलफल हुन बाँकी नै थियो त्यो बेलामा, अहिले नगर्ने छोडिदिउँ भन्यो।
छोडिदिएको 65बाट अहिले कति वर्ष भयो, 17 वर्ष भयो, त्यति जहाँको त्यहीँ छ त्यो 17 वर्ष।
भयो यो
अब यस्तो तालको चाहिँ ऊ छ कि अब हामीहरूमा के छ भनेदेखि चाहिँ एक प्रकारले अब जसले विरोध गर्छन् उनी जसले विरोध गर्नुहुन्छ उहाँहरूको पनि अब राष्ट्रभक्ति नै भएर होला होइन, तर के छ भनेदेखि कन्फिडेन्स छैन कि, आत्मविश्वास नभएर हो, शङ्काले गर्दाखेरि यो ठगिए पो हो कि ठगिने पो हो कि भनेर चाहिँ इत्यादि चाहिँ त्यो अब होइन 62.5 र 37.5 र 62.5 को फेरि त्यो छ होइन।
राष्ट्रवाद होइन, ठगिने मान्छे त तपाईँहरू जस्तो
अनि अर्को भ्रम चाहिँ के छ भनेदेखि यो पञ्चेश्वरमा महाकाली ट्रिटीमा अर्को भ्रम छ कि भने नेपालको पानीमा आधा अधिकार छ, एन्टाइटलमेन्ट छ होइन, त्यो नेपालको पानीमा आधा हक लाग्छ, त्यसो हुनाले त्यो पानी चाहिँ त्यसको फाइदा चाहिँ नेपालले पाइरहनुपर्छ भनेर भन्ने। मानौँ त्यो के भने नेपालको भागको पानी चाहिँ इन्डियाले प्रयोग गर्यो भनेदेखि त्यसको चाहिँ भाडा, पानीको भाडा भनौँ न होइन, पानीको पैसा चाहिँ सालै पछि तिरिरहनुपर्छ जस्तो कुरा गर्नुहुन्छ। त्यस्तो लिने इच्छा भए ट्रिटीमा त्यो लेख्नु पर्थ्यो नि त त्यो होइन, त्यो त केही पनि छैन। त्यहाँ त के भनेको छ भने त्यो यो प्रोजेक्टको एउटा चाहिँ इकोनोमिक लाइफ हुन्छ होइन, यो विश्लेषण गर्दाखेरि के हुन्छ भने 25 वर्ष 50 वर्ष के टाइपको प्रोजेक्ट, कस्तो कत्रो के टाइपको प्रोजेक्ट होइन, त्यो अनुसार चाहिँ त्यो प्रोजेक्ट बनाएपछि 50 वर्षको अवधिमा त्यसमा आउने चाहिँ अब सुरुमा एकदम लगानी धेरै हुन्छ, निर्माणको खर्चहरू भयो, त्यसपछि अपरेसन मेन्टेनेन्सको अलिअलि पैसा खर्च हुन्छ, अनि सुरुमा आम्दानी केही पनि आउँदैन त्यसबाट होइन। अब 5-7 वर्षपछि चाहिँ अब 5-10 वर्षपछि आम्दानी आउनु सुरु हुन्छ। त्यो सबै चाहिँ लगानी र चाहिँ फाइदा त्यो जोडेर हिसाब किताब गर्दाखेरि त्यो होल ओभरअलमा कति पर्सेन्ट चाहिँ इन्डियालाई फाइदा हुन्छ, कति पर्सेन्ट नेपाललाई फाइदा हुन्छ, त्यसको आधारमा one time investment, capital investment, त्यसको आधारमा लागत बेहोर्ने भनेर चाहिँ सन्धिमा लेखाएको छ। लेखेपछि त्यसको आधारमा लागत सुरुमै बेहोरेपछि अनि त्यो वर्षपछिको फाइदा भन्ने त वर्षपछिको मेरो पानी भन्ने त त्यो अधिकारै छैन कि व्यवहारिक रूपमा। कागजमा त्यो लेखेर भएर व्यवहारमा के हुन्छ, त्यो सन्धि लागु हुँदा कार्यान्वयन हुँदाखेरि व्यवहारमा आउने हामीले पाउने के, उनीहरूले पाउने के भन्ने चाहिँ महत्त्वपूर्ण छ नि त। तपाईँले चाहिँ नेपालको पानीमा आधा अधिकार भए भने पनि त्यो अधिकार तिम्रो अधिकारको पानी लैजाऊ, जहाँ लैजाने लैजाऊ भनेर भन्यो भने के गर्नुहुन्छ? त्यसको त उपाय छैन।
भनेपछि पानीकै किचलोले हो पञ्चेश्वर अगाडि
पानी होइन, पानीको किचलो भने मतलब त्यो जुन चाहिँ एक किसिमको अब विज्ञहरू नै भनौँ अथवा जो होइन उहाँहरूको जुन भनाइ छ नेपालको चाहिँ इक्वाली इन्टाइटलमेन्ट छ पानीमा, त्यो सन्धि अनुसारको कुरा गर्दैछु है म, सन्धिहरू अनुसारको कुरा गर्दैछु।
चन्द्रसर
इक्वाली इन्टाइटलमेन्ट छ हाम्रो, अब आधा पानीमा हाम्रो स्वामित्व हुन्छ, त्यसो हुनाले हामीले पर्पेचुअल्ली चाहिँ त्यसको चाहिँ हाम्रो हकको पानी बापतको पैसा पाइरहनु पर्छ भन्ने किसिमको चाहिँ जुन चाहिँ व्याख्या सुनिन्छ नि, त्यो चिज ट्रिटीमा छैन कि। त्यो चिज उहाँहरूको त्यो सोचाइ नै गलत हो कि त्यो। कि त त्यसरी लिने इच्छा भएदेखि चाहिँ होइन हरेक वर्ष कति घनमिटर पानी चाहिँ इन्डियाले सिँचाइमा लिन्छ, त्यो अनुसार चाहिँ त्यो लिए अनुसार हरेक वर्ष हामीले मिटर लगाएर अथवा के गरेर चाहिँ हामीले चाहिँ जस्तो खानेपानीको मिटरमा हुन्छ नि त्यो पनि त्यसरी नै इन्डाइरेक्टली चार्ज गर्न मिल्छ होइन।
होइन सर, एउटा कुरो नि यो अगुमेन्टेड वाटरलाई चाहिँ नि भारतले पैसा तिरेर किन्नुपर्छ भन्ने पनि एउटा चर्चा छ नि,
अनि त्यो किन्ने भनेकै त्यही त हो नि, त्यो किन्ने भनेको चाहिँ तपाईँको त्यो प्रोजेक्ट लाइफभरिमा होइन, प्रोजेक्ट लाइफभरि भनेको चाहिँ 50 वर्षको लागि अवधि गरेर हिसाब गरिहाल या 75 वर्षको लागि हिसाब गरेर त्यो अवधिमा उसले उसको खेत बढी भएको कारणले, उसले त्यो पानी बढी युज गरेको कारणले उसले जुन बेनिफिट बढी लिन्छ होइन, बढी लिन्छ, नेपाललाई कम बेनिफिट भयो।
युज गरेको कारणले
उसको चाहिँ 16 लाख 20 लाख हेक्टर छ, हाम्रो चाहिँ त्यो भएको नभएको सबै भएभरको जग्गा जोडेर पनि 93,000 जङ्गल सङ्गल जम्मै एरिया जोडेर पनि होइन, जुन पछि सिँचाइ नै हुँदैन होइन, त्यसलाई समेत जोडेर पनि 93,000 हेक्टर भनेर बनाएको छौँ हामीले।
हेक्टर त्यसलाई कमान्ड एरिया पनि बनाएको छ
त त्यो फरक छ नि त, यो उनीहरूका सिँचाइ हुने एरिया नै क्षेत्रफल नै फरक छ, त्यो अनुसारको बेनिफिट नै बढी छ। त्यो हुनाले त सिँचाइको पैसा चाहिँ जम्मै तिमीहरू सिँचाइ बापतको पैसा चाहिँ जम्मै तिमीहरू बेहोर भनेर भन्यो नि त हामीले। अनि त्यो बेहोरेपछि फेरि वर्षपछिको पानीको पैसा भन्ने कहाँबाट आउँछ? त्यो हिसाबै एकैचोटि 50 वर्ष 75 वर्षको गरेर गर्ने सन्धिमा त्यो छ कि त्यो अनुसारको अनि त्यो अनुसारको चाहिँ लागत नै त्यही अनुसारमा हाल्ने भन्ने छ कि सन्धि चाहिँ।
गरेर भनेपछि हाम्रो त्यो पक्षमा हाम्रो चाहिँ नि सहमति हुन सकेको छैन भारत।
अनि अब त्यसमा चाहिँ के छ भने अब त्यो पानीको चाहिँ रेन्ट लिने अथवा ऊ भन्ने त त्यो खालि त्यो नबुझेर भनिने कुरा भयो त्यो होइन। अब हाम्रो चाहिँ जुन जुन एकपल्ट अब उनीहरूले सही गर्ने बेला मान्थे मान्थेनन् बेग्लै कुरा हो त्यो होइन।
बेग्लै कुरा
त्यो बेला 65 सालको कुरा गरेँ मैले, सही गर्ने बेला मान्थे मान्थेनन् उनीहरूले, जस्ता हाम्रो मान्छेले चाहिँ यहाँ नेताले चाहिँ नगर भनेर भने गरेनन्, त्यस्तै उनीहरूको पनि नेताले चाहिँ नगर भनेर गर्थेनन् कि त्यो बेग्लै कुरा हो। त्यो त अब किन ग्यारेन्टी नै त दिन सकिँदैन सिग्नेचर नभइकन कुनै कुरा गर्ने कुनै होइन, माइन्ड चेन्ज गर्नलाई जसलाई नै चाहिँ स्वतन्त्रता छ होइन, सही नगरिन्जेल गर्छ। तर चाहिँ के भने यदि मानिएको भए त्यो त हामीले इन्डियाले पाउने डाउन स्ट्रिम बेनिफिट बापतको पैसा त सबै नै हाल भनेर भन्यो नि त हामीले, त्यो त सबभन्दा ठुलो एचिभमेन्ट हो नि त, सबै नै हाल्यो भने त्यो भनेको नि हाम्रो चाहिँ 80,000 93,000 जति हजार ऊ छ रेगुलेटेड पानीले हाम्रो हाल्छ, त्यो पैसाको त हामीलाई फ्रीमा पाएको भयो नि त, त्यो त त्यसको त हामीलाई हाल्नै नपरेको चाहिँ भयो नि, अथवा हाल्नै पऱ्यो नि कति फरक पर्छ त्यो। अब 18-20 लाख हेक्टर र त्यो अब 1 लाख हेक्टरमा त त्यो नगन्य हुन्छ नि त, त्यो पैसा नगन्य नै हुन्छ, हामीले हाल्नै पऱ्यो नि।
नगर्ने हुन्छ,
अब उनीहरूले अहिले समस्या कहाँ छ त्यहाँ भनेदेखि चाहिँ अहिले उनीहरूले चाहिँ जुन यो हिसाब किताब गरिरहेछ त्यो हिसाब किताबमा चाहिँ उनीहरूले आफूले नेपालले पनि सब्सट्यान्सियल्ली चाहिँ निकै फाइदा पाउने अनि आफूले चाहिँ त्यहाँ धेरै कम फाइदा पाउने भनेर चाहिँ देखाइरहेछ कि। त्यसले गर्दाखेरि के हो भने त्यो चिज चाहिँ त्यो विश्लेषण चाहिँ नेपाली पक्षलाई चाहिँ अब स्वीकार्य चाहिँ भएन होइन, व्यवहारिक रूपमै स्वीकार्य भएन, त्यसले गर्दाखेरि चाहिँ त्यो अड्किरहेछ। त्यो यदि लागू भइदिए भएदेखि के हुन्थ्यो भने त्यसले अरू चाहिँ यो संयुक्त ठुल्ठुला आयोजनाहरूलाई बाटो खोल्थ्यो कि त्यसले। किनभनेदेखि एउटा सिद्धान्त त सन्धिमा पहिले नै छ, डाउन स्ट्रिम बेनिफिट पाउने देशले चाहिँ एडिसनल पैसा हाल्न पर्ने, प्रोजेक्ट बनाउनु पर्ने भन्ने सिद्धान्त त त्यहाँ अब सन्धिमै परिसकेको छ।
पहिल्यै छ बेनिफिट
त्यसको यदि चाहिँ हिसाब किताब ल भन्नुहोस् न, त्यसलाई अब 20% 25% जति नै हो होइन, अब 20% जोडियो भनेदेखि कति हुने भयो भने 40 र 20 60 वटाले हाल्ने भयो होइन, 60 वटाले हाल्ने भयो, 40 वटाले हाल्ने भयो होइन।
अर्कोले
त्यस्तै के भन्छ 25% बढी 37.5 र 62.5%को रेसियो होइन। त्यो एउटा चाहिँ एउटा प्रेसिडेन्स नजिर जस्तो हुन्थ्यो, प्रेसिडेन्स हुन्थ्यो कि।
नजिरै।
त्यसपछि हामीले अप्पर के यो घरनाली चिसापानी होस् अथवा चाहिँ अरू चाहिँ सप्तकोशी भयो इत्यादिहरूमा चाहिँ त्यो चाहिँ एउटा उ गर्न सकिन्थ्यो। त्यसलाई चाहिँ फेरि अब यो कर्मचारीको ब्युरोक्रेसीको जात कस्तो हुन्छ भनेर भनेदेखि अथवा अरूको पनि त्यस्तै हुन्छ। पहिले एकपल्ट गरेर त्यसबाट समस्या नआइसकेको र त्यो चाहिँ स्वीकार्य भएको चिजलाई त्यसलाई चाहिँ रेप्लिकेट गर्नलाई सजिलो हुन्छ क्या। यहाँ त मानिदिएकै थियौ तिमीले भनेर हामीलाई मनाउन पनि सजिलो हुन्छ, यहाँ त हामीले मानेकै थियौँ त्यहाँ त भनेर उनीहरूलाई पनि त्यो चिज चाहिँ फेरि अर्को ठाउँमा चाहिँ गर्न गाह्रो हुन्छ कि। यो त्यसो हुनाले चाहिँ यस्तो किसिमको चाहिँ यो समस्या छ यो।